Sharoda Creations. मानस सरोवर मैले घुमाइदिइरहेको छु
ओहो ल, त्यहाँ आएर पानी त्यहाँ दुर्गा, त्यहाँ पानी है मजाले आएछ।
अहिलेसम्म त भगवान् शिवको तपाईँको यो चाहिँ भन्नु आशीर्वाद भन्नु पऱ्यो मैले।
है, शिवको आशीर्वादले
भगवान् शिवको आशीर्वादले गर्दाखेरि म यो अवसर पाइरहेको छु।
गोपाल थापालाई यो आशीर्वाद।
हजुर, म अब गोपाल थापालाई यो आशीर्वाद भगवान् शिवले चाहिँ दिनु भइरहेको छ।
ओके ओके, जस्तो यो सिजन होइन ट्रेक्सको ट्रिपमा चाहिँ म एकदमै होली स्पेसल भनौँ, यसलाई चाहिँ एकदमै शुद्ध पवित्र मानस सरोवर, कैलाश मानस सरोवरमा आइपुगेको छु। कैलाश पर्वतमा यहाँ देखिरहेको छ र यहाँको सम्पूर्ण एक्टिभिटिजहरू के के भयो र यहाँ कसरी हामी आइपुग्यौँ भन्ने विषयमा चाहिँ यहाँले भिडियो एकदम मजाले क्लिक गर्नुहोला। र यो एकदमै स्पेसल मोमेन्टमा चाहिँ हामी यति बेला हर हर कैलाश महादेव भन्दै यहाँको माझमा रहेका छौँ। कैलाश मानस सरोवर हो यो। कैलाश मानस सरोवर आउने सपना धेरैको हुन्छ, आज मेरो सपना चाहिँ पुरा भएको छ। अनि यहाँ मानस सरोवर यो भयो, अनि भगवान् कैलाश चाहिँ पारी हुनुहुन्छ, ठ्याक्क हामीले देखिरहेछौँ होइन। यो चाहिँ हामी फेदीमा छौँ। एक घन्टा झन्डै 1.5 घन्टा परिक्रमा त्यो पनि गाडीबाट गरिसकेपछि यहाँ आइपुगेको हो। अनि यहाँ चाहिँ एकदमै धेरै दर्शन गर्नको लागि विभिन्न कन्ट्रीहरूबाट आउनुहुन्छ होइन। अहिलेको लागि चाहिँ इन्डियालाई चाहिँ भिजा दिइरहेको छैन र भिजा लगाएर तिब्बतको यो क्षेत्रमा कैलाश मानस सरोवर, कैलाश पर्वतमा दर्शन गर्न आउनेहरूको सङ्ख्या यति धेरै रहेको छ। अनि यति बेला चाहिँ यहाँ दर्शन गरेर पानीमा जल लिएर भनौँ न, मानस सरोवरको जल लिएर आउनेहरू धेरै हुनुहुन्छ।
8 o'clock almost like
यसरी पानी लिएर जानुहुन्छ उहाँहरूले।
8 o'clock, 8, 8, 10, 10 past 10.
एकदमै चिसो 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 पनि मौसम छ है यहाँनिर।
No, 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 it's nice, very nice.
Okay, अब यहाँ यसरी यो त कति लामो लामो, त्यही भएर हामी यति कति 14-15 घन्टा चाहिँ ट्राभल गरेर बसमा मरुभूमि मरुभूमि छ जताततै, तर यहाँनिर आइसकेपछि चाहिँ यत्रो ठुलो लेक यो ताल छ क्या। त्यही भएर मानस सरोवरको एउटा छुट्टै शक्ति छ, महिमा छ। हजुर नमस्ते, हजुर कहाँबाट आउनुभएको? नमस्ते बाबा, हजुर कहाँबाट आउनुभएको?
ए, म चितवनबाट आएको।
ए, अनि कैलाश मानस सरोवर आउने पहिलोपटक हो तपाईँ आउनुभएको?
पहिलोचोटि
यो के हुन्छ भनेर यहाँ आउनुभएको? यहाँ आइसकेपछि के हुन्छ?
यहाँ अब यहाँ भगवान्ले बोलाएर आएको हो।
भगवान्ले बोलाएर आउनुभएको अनि दर्शन गर्नुभयो।
बोलाएर दर्शन गरेँ र मानसरोवरको दर्शन भयो।
ओके,
अब कैलाश पर्वतको दर्शन।
भगवान्ले थाहा पाउनुभयो तपाईँ आइसक्नुभयो भनेर। ओके, धन्यवाद। यहाँ चाहिँ यति धेरै, अझ आज चाहिँ हामी अलिकति फ्री भएको बेलामा आइपुगेका थियौँ। यो पूजा गर्ने बेलामा चाहिँ एकदम धेरै हुनुहुन्छ।
भोलि अहिले गरौँला, हाल्न मन लाग्यो भाइ, भोलि अर्को साइडमा, भोलि उता साइडमा बालु हाल, उता साइडमा प्लास्टिक हाल होला।
अनि यहाँ चाहिँ ए अब यता त यस्तो बालुवा राख्ने, जल लाने होइन, धेरै हुन्छ। कैसा लग रहा है दाइ? यो तपाईँ कतिपटक आइसक्नुभयो कैलाश मानस सरोवर?
ठ्याक्कै चाहिँ मैले नि फेरि ठ्याक्कै थाहा छैन, 120देखि 150को बिचमा।
ओ my God, कस्तो लक्की त यहाँ एकचोटि आउन मान्छेलाई यति तनाव छ होइन। यहाँ कैलाश मानस सरोवरको कथा कहानी के हो एकचोटि हजुरले भनिदिनुहोस् त।
अब यो भगवान् शिव कैलाश मानसरोवर भन्नासाथ अब भगवान् शिव र पार्वतीसँग जोडिने कुरा भइहाल्यो। अब कैलाश नै अब हाम्रो शिव नै कैलाश हो होइन।
कैलाश यहाँ ठ्याक्क देखियो
अब पार्वती जुन यो मानसरोवर चाहिँ यो कहावत हो कि कहावत अनुसार चाहिँ तपाईँको मानव हिजो सत्ययुगमा तपाईँको पार्वतीहरू चाहिँ नुहाउन जाँदाखेरि, राजस्थान नुहाउँदाखेरि त्यहाँ चाहिँ अलिक डिस्टर्बिङ, राक्षसहरूले डिस्टर्ब गर्दाखेरि फेरि महादेवले चाहिँ तपाईँको यो स्थापना गरेर उहाँले यो बनाएको भन्ने मिथ्यकान्त छ।
हजुर। ए
अब त्यही नै हो। म चाहिँ I'm from Leaf Holiday
Leaf Holidays expedition trek and expedition.
Trek and Expedition. हजुर,
Okay, अनि तपाईँले चाहिँ कति दर्शनार्थीहरू ल्याइसक्नुभयो यहाँनिर?
यो मेरो त अब दर्शनार्थी कति भन्दा नि कति हजार, अब ए होइन, कति सय पनि गनिँदैन, हजारमा हजार, हजारौँ हजार अब कति भयो होइन, ठ्याक्कै थाहा छैन मलाई नि।
हजार, मैले त्यही सोधेको, त्यति भइसक्यो है। ओके,
अब मैले त्यो गर्नै पर्छ। म चाहिँ 22 वर्षदेखि यो क्षेत्रमा, यो फिल्डमा काम गर्दैछु।
हजुर,
2014देखि म आफै लिफ होलिडे ट्रेक एन्ड एक्सपिडिसन खोलेर मैले अब आफै यो सञ्चालन गरिरहेको छु। यहाँहरूले अब मैले यहाँ अझ भन्दाखेरि यहाँबाट चाहिँ मैले चाहिँ नेपाली अथवा इन्डियन हिन्दुजम अथवा तपाईँको विदेशी हिन्दुजमलाई स्वागत गर्छु। यहाँबाट म लिफ होलिडे ट्रेक एन्ड एक्सपिडिसनमा स्वागत गर्छु होइन।
यहाँबाट
यहाँ म यो पुण्यभूमिमा दर्शन गर्नलाई हाम्रो कम्पनी र म हाम्रो चाहिँ यो पुण्य काम गर्नलाई हामीले चाहिँ यो अवसर दिनुहुन्छ भन्ने आशा गर्दछु।
सधैँभरि रेडी होइन सेवा दिनको लागि। ओके, भनेपछि रमाइलो छ तपाईँलाई त, पानी पर्दैन रहेछ मानस सरोवर, अरूलाई त धेरै गाह्रो छ नि
त्यही अब अहिले त त्यही नै भन्नु पऱ्यो। अहिलेसम्म त भगवान् शिवको तपाईँको यो चाहिँ भन्नु आशीर्वाद भन्नु पऱ्यो मैले।
है। शिवको आशीर्वादले
भगवान् शिवको आशीर्वादले गर्दाखेरि म यो अवसर पाइरहेको छु।
गोपाल थापालाई यो आशीर्वाद।
हजुर, म अब गोपाल थापालाई यो आशीर्वाद भगवान् शिवले चाहिँ दिनु भइरहेको छ।
ओके ओके, जस्तो यो सिजन होइन, हामी यति बेला आइपुगेका छौँ, यो 2081 को नेपालीमा त भदौको जनै पूर्णिमा भनिन्छ।
हजुर
अहिले हामी 17 अगस्त आजको डेट यही होइन, 2024मा।
हजुर,
अहिले त एकदम धेरै आइरहनु भएको छ है यहाँ।
एकदमै तपाईँको यो अहिले चाहिँ पहिला चाहिँ नेपालीहरू कम आउनुहुन्थ्यो, यो साल र पोहोर लास्ट इयरबाट चाहिँ नेपालीहरू पनि धेरै आउनु भएको छ होइन।
ए
अब अहिले हामी यहाँभन्दा अगाडि चाहिँ हामीले बीसौँ हजार के अरे तपाईँको इन्डियनहरू आउनुहुन्थ्यो हर वर्ष।
कोभिड अगाडि हो,
कोभिड अगाडि चाहिँ, कोभिड पछि चाहिँ त्यो 4 वर्ष 19 वर्ष चाहिँ इन्डियनहरूलाई अहिलेसम्म यहाँ एलाउड छैन।
किन अलाउड नदिएको केही थाहा छ?
उहाँ त्यो चाहिँ ठ्याक्कै म भन्न सकिनँ। अब यो चाहिँ अब दुईवटा सरकार ठुलो, हाम्रो दुईवटा देश ठुलो देशहरू छ, ठुलो देशहरूको उहाँहरूको आफ्नो चाहिँ आफ्नो पोलिसीहरू, त्यो पोलिसी अनुसारको चाहिँ उ होला होइन।
ओके
त्यसमा हामी त सानो देश बिचको दुई ढुङ्गा तरुल भन्छ, अब त्यसले गर्दा हामी यो त्यतापट्टि नजाउँ होइन। त्यो अब त्यो त
ओके, ठिक छ। यो कैलाश मानसरोवरको यस्तो शक्ति चाहिँ किन होला? यस्तो धेरै दर्शनार्थीहरू कहाँ कति कहाँ कहाँ कन्ट्रीहरूबाट आउनुहुन्छ क्या? युरोप, अस्ट्रेलिया, क्यानाडा
अब यो शक्ति नै कुरा नै भगवान् शिव नै शक्ति, सबभन्दा ठुलो शक्ति नै भगवान् शिव होइन। अब तपाईँको ब्रह्मा विष्णु महेश्वर नै, महामहेश्वर नै उहाँ हुनुहुन्छ होइन। उहाँ शक्ति नै अब उहाँको ठाउँमा त यो दर्शन गरेर यो के भन्नु, यो पुण्य भूमिमा चाहिँ पाइलो टेक्नु नै सबभन्दा ठुलो कुरो हो होइन।
मान्नुहुन्छ है
त्यही भएर नै त
उहाँहरूले चाहिँ त्यसरी मान्नुहुन्छ।
त्यसरी मानेर त्यो चाहिँ अब हामी हिन्दूमा त तपाईँको त्यो भएर नै हामी यहाँ आउनु नै पर्ने देखिन्छ।
Okay okay okay, thank you so much.
तर एक फेर आउनै पर्ने ठाउँ र यो एक फेर तपाईँ एक फेर पाइलो टेक्नु पर्ने ठाउँै हो यो चाहिँ।
आउनै पर्यो, त्यो पनि लिफ होलिडेजबाट होइन,
हजुर, म त्यो नि भन्दिनँ फेरि होइन। अब लिफ होलीलाई welcome छ, welcome, हामी सर्भिस दिन तयार छौँ, तर फेरि अब यहाँहरूलाई फेरि लिफ होलीबाटै भन्दिनँ म, यहाँहरू यो ठाउँमा आएर पाइलो टेक्नुहोस्।
आउन चाहिँ पर्यो। Okay, thank you so much. यो Kailash Mansarovar रहेर लिफ होलिडेजको ओनर गोपाल थापासँग कुराकानी भयो।
Welcome.
उहाँकै ट्रिपमा चाहिँ हामी पनि आइपुगेका थियौँ यहाँ। र यो एकदमै हुन्छ नि पवित्र, एकदमै सबैजनाले एक पाइला टेक्न पाए पनि कस्तो हुन्थ्यो भन्ने मानस सरोवर तपाईँ पनि हेर्दै हुनुहुन्छ भने यो भिडियोमा एकदम मजाले यहाँले दर्शन गर्न सक्नुहुन्छ। मैले सबै मजाले देखाइदिइरहेको छु होइन। यस्तो क्लिन वेदर भएको बेलामा हामी पऱ्यौँ। यहाँ चाहिँ कैलाश पर्वत भनेर यसरी ठ्याक्क तालको बिचमा राखिएको छ। यो चाहिँ कति किलोमिटर छ दाइ? मैले अघि सोध्नै बिर्सेछु।
92 kilometre.
92 kilometre हामीले तालको वरिपरि परिक्रमा गऱ्यौँ।
हजुर, यो तालको वरिपरि चाहिँ
अनि यो तालको पानी चाहिँ कता जान्छ,
यो तालको पानी कहीँ पनि जाँदैन, यो तालमा आउँछ मात्रै, यो तालबाट बाहिर जाँदैन।
कहाँबाट आउने? I mean हिमालबाट बगेर आएको पानी।
विभिन्न हिमालबाट तपाईँको कैलाशबाट यो तालमा पानी बगेर आउँछ होइन।
ओके, त्यो ओके
अब गुरुला मन्दा त यहाँ आउँछ, गुरुला मन्दाबाट पानी बगेर आउँछ, अनि विभिन्न अरू हिमालबाट पानी बगेर आउँछ, यहाँ धेरै खोलाहरूबाट पानी बगेर आउँछ, तर यहाँबाट पानी कहीँ जान्न।
ओके ए ओके, अनि त्यही भएर यो मरुभूमि मरुभूमि हुँदै आएको। ओके,
कथा भयो अब
कथा भयो। हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, पूर्व मन्त्री, अहिलेको चाहिँ होइन। हजुरलाई यो मानस सरोवरमा आइपुग्दा कस्तो लाग्यो?
आनन्द लागेको छ,
मिनेन्द्र, डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ, मैले यो ब्लग बनाइरहेको छु यहाँ टक्क।
शान्ति मन भएको छ।
हजुर,
अनि यहाँदेखि कैलाशसम्म देखिया छ, मानसरोवरदेखि कैलाशसम्म। यतापट्टि ऋषिमुनिहरूले तपस्या गर्ने भन्ने यो यताको हिमाल हो, त्यहाँ बसेर तपस्या गर्ने।
यो साइडमा। ओके, हजुर हजुर, अँ ऋषिमुनिले
ठ्याक्कै यसको पल्लोपट्टि पुरैहरूले ब्लक गरिरहेको छ यो हिलले राक्षस ताल। यता मानसरोवर मात्रै छ, यता मन शान्त छ अनि खुसी पनि छ।
मन एकदमै शान्त है।
आज त एउटै खालको प्लेनमा हिँड्यौँ उनीहरूले, स्वास्थ्य पनि ठिक छ।
हजुर है, एकदमै राम्रो।
हामी मात्रै, मेरो मात्रै होइन, मेरो परिवार मात्रै होइन, सबै हामीसँग आएको टोली सबैको स्वास्थ्य राम्रो छ, खुसी छु।
Okay
Thank you.
okay, thank you so much. Kailash Mansarovar ताल, यो हामीले चाहिँ माथि यता ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो यो। अनि त्यसपछि यता चाहिँ कैलाश मानसरोवर।
थोरै भयो है, होइन मैले थोरै भयो है, कति अलिक
बालुवा ढुङ्गा पनि लानुपर्छ हो। यहाँको बालुवा ढुङ्गा लगेर चाहिँ के गर्ने, पूजा गर्ने हो?
बाबा बाबाको साथ थियो बाबाले बाहिर फ्याँकेर फ्याँकेर हुन्छ।
Oh my God. यसरी पानी यसरी उठाउनुहुन्छ क्या जग मजाले, कोही छैन।
Thank you so much. नबार्नुहोस् अहिले, म गर्छु। म तपाईँलाई मात्रै खोज्दैन पानी मात्रै।
यो मैले मानस सरोवर घुमाइदिइरहेको छु है यति बेला चाहिँ मानस सरोवर मैले घुमाइदिइरहेको छु।
ओहो ल, यहाँ आएर पानी ल्या दुर्गा, त्यहाँ पानी है गयो ल्याएछ।
दाइ यस्तो मलाई क्लिक गर्नु, मलाई क्लिक गर्नु, रेकर्डिङ।
ल ल जानुहोस्, ल ल यो एकछिन नबोल्नु म।
त्यहाँ भाँडा।
कैलाश मानसरोवरको बारेमा मैले तपाईँलाई देखाएँ, अब म यहाँ देखिँदैछु। अभिषेक गर्नु पऱ्यो पवित्र जलले होइन। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, कैलाश मानसरोवर परिक्रमा गर्नु होला। सो कैलाश मानसरोवर एक राउन्ड चाहिँ मैले त मजाले यहाँलाई देखाएँ। ठ्याक्कै पर्वत। हर हर महादेव कैलाश पर्वत। Sharoda Creations.